वर्षौंदेखिको जनचाहना पूरा हुने तयारीमा छ। यसका लागि सरकारले प्रारम्भिक काम पनि पूरा गरिसकेको छ। तर नवनियुक्त प्रदेश प्रमुखहरूको बास र सचिवालयको अन्यलता कतिपय प्रदेशमा अहिले पनि उस्तै छ। प्रदेश नम्बर ७ ले भने सभा भवन र प्रदेश प्रमुखको निवास र सचिवालय टुङ्गाएको छ। प्रदेश सभा भवनका लागि जिल्ला समन्वय समिति कैलालीको सभा हललाई निर्धारण गरिएको छ। दुई तले उक्त भवनको भुइँ तल्लामा ठूलो हल रहेको छ। यसलाई प्रदेश संसद भवनका लागि अन्तिम टुङ्गो लगाइएको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनगढीका प्रमुख रविन्द्र बोहराले जानकारी दिए। प्रदेश प्रमुखका सचिवालयको लागि घरेलु तथा साना उद्योगको कार्यालय र निवासका लागि क्षेत्रीय वन निर्देशनालयको आवास गृहलाई टुङ्गो लगाइएको छ।
शपथ ग्रहण पश्चात भोलि चाहिँ धनगढी आउने कार्यक्रम रहेको भन्ने बुझेकोले उहाँको तत्काल निवासको व्यवस्थापन, निजी निवास र निजी सचिवालयको व्यवस्थापनको लागि क्षेत्रीय वन निर्देशकज्यूको निवास प्रयोग गर्नका लागि आज पहिलो निर्णय भएको छ भने दोस्रोमा प्रदेशसभा भवनको लागि जिल्ला समन्वय समितिको हल प्रयोग गर्ने साथै संसदीय दल र समितिहरूको लागि जिल्ला प्राविधिक कार्यालयको भवन प्रयोग गर्ने निर्णय भएको छ।
प्रदेशसभाको पहिलो बैठक जिल्ला समन्वय समितिको हलमा हुने भएको छ। सम्भवतः यही हलमा हुने पहिलो बैठकले स्थायी राजधानी समेत तय गर्न सक्छ। पहिलो बैठकका लागि हल व्यवस्थापन गर्ने, कार्पेट बिछ्याउने कार्य सुरु भइसकेको छ। प्रदेश नम्बर ७ मा 53 जना सांसद छन्। जिल्ला समन्वय समितिकै प्राविधिकको कार्यकक्षलाई प्रदेशसभा सचिवालयको रूपमा प्रयोग गरिनु भएको छ। प्रदेश सांसदको शपथ भने धनगढीको एक पार्टी प्यालेसमा गराउने गृहकार्य भइरहेको छ।
यी भवनहरू हामीले यसरी प्रयोग गर्न सक्छौँ। तपाईँहरूले चाहिँ हामीले चाहिँ जानकारी दिएपछि त्यो अनुसार व्यवस्थापन गर्नु होला भनेर उहाँलाई भनिसकेका छौँ है। त्यो क्रमैसँग व्यवस्थापन हुन्छ। अनि शपथ ग्रहणको हकमा पनि हामीले चाहिँ अब यहाँ सरकारी चाहिँ भवनहरू हलहरू मैले उपयुक्त देखिनँ, किनकि शपथ ग्रहणलाई कमसेकम चाहिँ 150 जना अट्ने चाहिन्छ। किन भन्दा 53 जना सभासदै हुनुहुन्छ। त्यतिखेर हामीले चाहिँ अब कार्यालय प्रमुखहरूलाई, अतिथिहरूलाई, पत्रकारहरू सबैलाई बोलाउनु पर्यो होइन। गर्दा हाम्रो कमसेकम 120-25 जना, 150 जनाकै हाराहारी पुग्छन्। त्यसलाई हामीले बाहिर नै होइन पार्टी प्यालेसतिरै खोज्ने हो कि भन्ने सोचाइमा हामी छौँ। यहाँ कता यो शुभश्री पार्टी प्यालेस छ अरे भन्ने सुनेको छु मैले, म त हेरेको छैन कस्तो छ त्यो है। त्यो एक दिनको कार्यक्रम भएको हुनाले त्यो हामीले बाहिरै गर्छौँ।
मुख्यमन्त्रीको कार्यालय र निवासको टुङ्गो लगाउने काम भने अझै बाँकी छ। यसका लागि सुदूरपश्चिमाञ्चल सिँचाइ क्षेत्रीय निर्देशनालयको भुइँतला र अतिथि घरलाई उपयुक्त विकल्पको रूपमा अगाडि सारिएको छ। यही स्थानलाई उपयुक्त विकल्पको रूपमा हेरिए पनि अन्तिम टुङ्गो भने नलगाइएको कैलालीकै प्रमुख जिल्लाधिकारी गोविन्द रिजालले जानकारी दिनुभयो। प्रदेशको अस्थायी केन्द्र तोक्नमै केन्द्रीय सरकारले देखाएको ढिला सुस्तीले प्रदेशसभा र सरकारका लागि भौतिक संरचना तयारीमा समेत विलम्ब बनेको हो। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।